नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भएको सञ्चार मन्त्री शर्माको भनाई। अभिव्यक्त कुराहरू सत्य तथ्यमा आधारित हुनुपर्नेमा जोड। अपाङ्ग मैत्री कानुन बनाउने काम अघि बढिरहेको भौतिक पूर्वाधार मन्त्री ज्वालाको भनाई। सम्मानित जीवन बाँच्ने वातावरण मिलाउनु राज्यको पहिलो दायित्व भएको उल्लेख। प्रतिगमनको कुरा गर्नेहरू देशद्रोही भएको अध्यक्ष ओलीको भनाई। गणतन्त्रको विरोधमा बोल्नेहरू नेपाल र नेपालीको हित विपरीत भएको जिकिर। युद्ध विराम सकिएसँगै इजरायल र हमास बीच फेरि युद्ध सुरु। 137 जना हमासको बन्धकमा रहेको इजरायलको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदै। पहिलो खेलमा चेल्सी र ब्राइटन बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भएको बताउँदै अभिव्यक्त कुराहरू सत्य तथ्य आधारित हुनुपर्नेमा जोड दिनुभएको छ। रुकुम पश्चिमको सदरमुकाम खङ्गालमा आज आयोजित पत्रकार भेटघाटमा बोल्दै शर्माले गलत र मिथ्या सूचनाबाट जोगिन र जोगाउन अनुरोध समेत गर्नुभएको छ। भूकम्प जस्तो महाविपत्तिका बेला स्थानीय सरकारले देखाएको सक्रियताको प्रशंसा गर्दै सञ्चार मन्त्री शर्माले भूकम्प प्रभावित जनताको पीडा कम गर्न सरकार गम्भीर भएर लागेको बताउनु भएको छ। भूकम्प प्रभावित क्षेत्रबाट सूचना र समाचार सम्प्रेषण गर्न सञ्चारकर्मीले लेखेको भूमिकालाई समेत आफूले सकारात्मक रूपमा लिएको भन्दै मन्त्री शर्माले समाचारको गुणस्तर तथा सक्षम एवं सुरक्षित पत्रकारिता क्षेत्र निर्माणका लागि सरकार गम्भीर रहेको पनि दावी गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अपाङ्ग मैत्री कानुन र नीति बनाउने काम अघि बढिरहेको जानकारी दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिको 32औं अन्तर्राष्ट्रिय दिवसमा आज काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा अपाङ्ग मैत्री कानुन र नीतिलाई परिपक्व बनाउनका लागि गहन रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले अपाङ्ग सम्बन्धी नीति सम्बन्धी समितिबाट पारित भइसकेको भन्दै अब बस्ने मन्त्री परिषदबाट पनि पारित हुने बताउनुभयो। मन्त्री ज्वालाले अपाङ्गता भएका व्यक्तिको उत्थानका लागि आत्मनिर्भर र सम्मानित जीवन बाँच्न वातावरण मिलाउन राज्यको पहिलो दायित्व भएको पनि धारणा राख्नुभयो।
संविधानमा सकेसम्म यो हरेक हिसाबले पछाडि पारिएका वर्ग समुदाय क्षेत्रलाई समेट्ने काम भएको छ। त्यस सँगसँगै अपाङ्गता क्षेत्रलाई पनि सम्बोधन गर्ने काम भएको छ। अब त्यस अनुसारका कतिपय कानुनहरू बनेका छन्, कतिपय कानुनहरू बन्नुपर्ने छ, कतिपय नीतिहरू बनेका छन्, बन्नुपर्ने छ। अघि भर्खरै पनि जुन चाहिँ यो अपाङ्गता सम्बन्धी नीतिको कुरा गर्नुभयो, यो नीतिका बारेमा हामीले क्याबिनेटमा प्रस्ताव, मन्त्रालय सम्बन्धित मन्त्रालयबाट क्याबिनेटमा प्रस्ताव पनि आयो। क्याबिनेटले चाहिँ सम्बन्धित समिति, सामाजिक समितिमा पठायो, किनभने अझै त्यसलाई सुधार गर्नका निम्ति, अझै म्याच्योर परिपक्व बनाउनका निम्ति समितिमा पठाएको। त्यो ढिलो गर्नका निम्ति होइन, केही ढिलो पनि भयो होला र त्यसलाई अझै परिपक्व बनाउँ भने क्याबिनेटमा सबै विषयमा विहङ्गम रूपमा व्यापक रूपमा छलफल गर्न गाह्रो हुन्छ। त्यहाँ चाहिँ फेरि अब मन्त्रीहरू बाहेक अरूको उपस्थिति पनि हुँदैन। त्यहाँ चाहिँ सचिवहरू अथवा चाहिँ अरू विज्ञहरू, आवश्यक व्यक्तिहरू समेतलाई राखेर छलफल गर्नुपर्ने र त्यसलाई अझै राम्रो परिपक्व बनाउनका लागि सामाजिक समितिमा, क्याबिनेटको सामाजिक समितिमा पठाइएको थियो र समितिमा पनि हामीले व्यापक रूपमा छलफल गरेर समितिबाट पारित भइसकेको छ। अघि सचिवजीले पनि भन्नुभएको छ, त्यो हामीले अपाङ्गता नीति पारित गरिसकेका छौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यू अहिले देश बाहिर हुनुहुन्छ, केही दिन क्याबिनेट बस्न सकेको छैन र सम्माननीय प्रधानमन्त्रीज्यू फर्किएपछि बस्ने क्याबिनेटमा म आफै म एउटा क्याबिनेटको सदस्यको नाताले र आज एउटा चाहिँ एकजना दार्शनिकले भन्नुहुन्थ्यो, सुनेको कुरा चाहिँ दिमागमा छिपछिपे हुन्छ अरे, देखेपछि त्यो चाहिँ एकदम स्ट्रङ एउटा कन्सेप्ट, एउटा धारणा बन्छ भने जस्तै तपाईँहरूसँगै आएर यति छलफल गर्न पाएपछि अब यो नीति जुनसुकै अवस्थामा छिटोभन्दा छिटो पारित गर्नुपर्छ भन्ने एउटा धारणा बनेको छ। त्यो म लागू गर्ने कुरामा तपाईहरुको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्रिय अपाङ्गता महासंघ नेपालका अध्यक्ष देवी दत्त आचार्यले संघ, प्रदेश र स्थानीय सरकारले अपाङ्गता भएका व्यक्तिको क्षमता अभिवृद्धिको कार्यक्रमका लागि बजेटको अभाव भएको भन्दै सरकारले यसमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिगमनको कुरा गर्नेहरू देशद्रोही भएको बताउनु भएको छ। एमाले सुरु गरेको झोलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत आज दैलेखको राकम कर्णालीमा आयोजना गरिएको आम सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्ने र सोच्नेहरू देशद्रोही र लोकतन्त्र विरोधी भएको बताउनु भएको हो। ओलीले लोकतान्त्रिक गणतन्त्रको विरोधमा बोल्नेहरू नेपाल र नेपालीको हित विपरीत भएको जिकिर गर्नुभयो। उहाँले विभिन्न प्रकारका भ्रमहरू फैलाएर मुलुकको एकता बिथोल्न खोज्नेहरूप्रति सजग रहनुपर्ने र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताउनुभयो। ओलीले वर्तमान गठबन्धनको सरकार आएपछि मुलुकको विकास अवरुद्ध भएका कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको तर्क गर्नुभयो। उहाँले एमाले सरकार हटेपछि देशमा अराजकता छाएकाले अब एमालेको एकल सरकार आवश्यक रहेको बताउनुभयो।
आज कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले बोल्छ भने, सोध्छ भने त्यो नेपाल र नेपालीका हितमा बोलिरहेको छैन, सोचिरहेको छैन, त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको छ। तसर्थ आज हामीले यो अभियान किन चलाएका छौँ, यो पूर्व पश्चिमको अभियान किन सञ्चालन गरेका छौँ? यसकारण कि यसै गरी तपाईहरूसँग विभिन्न जिल्लामा भेटौँ, तपाईहरूसँग भेटघाट गरेर पार्टीका सन्देश बताउन सकौँ, तपाईहरूका विचारहरू सुन्न सकौँ, तपाईहरूसँग विभिन्न ढङ्गले अन्तर्क्रिया गर्न सकौँ। हामीले राष्ट्रिय एकता कायम गर्नुपर्दछ। विभिन्न प्रकारका भ्रमहरू फिजाएर अनेकता फिजाउन सक्दछन्, त्यस्ता कुराबाट होस गर्नुपर्दछ। अनेक थरी तत्त्वहरूले अहिलेको लोकतन्त्रभन्दा, यो बाटो बनेको भन्दा, यो पुल बनेको भन्दा, यहाँ अस्पताल बन्न लागेको भन्दा पञ्चायतै ठिक थियो भन्न सक्छ। छिटो विकास भएन होला कुनै कारणले, त्यसलाई खास गरी अहिलेको गठबन्धन सरकारको कारणले देश विकासले गति लिन सकेन होला। त्यसो भनेर देश बनाउन नसकिने होइन। हाम्रो जस्तो उर्वर देश, जीवनमय देश बनाउन सकिन्छ अनि यस देशलाई समृद्ध बनाउन सकिन्छ, दुनियाँको एउटा आकर्षण र गन्तव्यको रूपमा बनाउन सकिन्छ। एमाले हटाएको 2.5 वर्षमा राजनीतिक रूपले देशमा अस्थिरता आयो, अराजकता छायो, अनेक प्रकारका खराबीहरू छाए, अर्थतन्त्र चौपट भयो, गरिबी बढ्यो, महँगी बढ्यो, युवाहरू विदेशिनु पर्ने, रोजगारी नपाउने अवस्था बन्यो। एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। त्यसो भए फेरि पनि एमाले चाहिन्छ विकास। यसर्थ देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ। तसर्थ म यही कारणले यसैप्रति जनताको अभिरुचि जागोस्, जनताको अभिप्राय के रहेछ त्यो हामी पनि बुझौँ, यसका निम्ति हामीले यो अभियान चलाएका छौँ। मैले यी 4 दिनमा हामीले सुरु गरेको 14 गते सुरु गरेको यी 4 दिनमा मैले देखेँ नेपाली जनता वास्तवमा अहिलेको गठबन्धन सरकारबाट वाक्क व्यक्त दिक्क भइसकेको छ।
ओलीले एमाले मात्रै देशको विकास गर्न सक्ने र मुलुक विकासको बाटोतर्फ अघि बढाउन सक्ने जिकिर गर्नुभयो।
कोशी प्रदेश सरकार गठन भएको करिब 1.5 महिनापछि प्रदेशका मन्त्रीहरूको कार्यविभाजन गरिएको छ। कोशी प्रदेशमा गत असोज 28 गते नेपाली कांग्रेसका केदार कार्की नेतृत्वमा गठन भएको मन्त्री परिषदका शमशेर राईलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मा लगाइएको छ। यसैगरी कार्तिक 17 गते मन्त्रीमा नियुक्त हुनुभएका गणेश प्रसाद उप्रेतीलाई पर्यटन, वन तथा वातावरण मन्त्रालय र कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तोकिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठका अनुसार मुख्यमन्त्री केदार कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले मन्त्रीहरूको कार्यविभाजन गर्नुभएको हो। एमालेको 39 जना प्रदेश सांसदहरूको समर्थनमा 7 जना विद्रोही कांग्रेसका सदस्यहरू सहित केदार कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार कोशी प्रदेशमा सरकार गठन गर्नुभएको थियो। असोज 28 गते गठन भएको 3 सदस्यीय मन्त्री परिषदका रामबहादुर राणाले राजीनामा दिएपछि कोशी प्रदेशमा 4 सदस्यीय मन्त्री परिषद रहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नागरिक सरकार गठन गर्ने घोषणा गर्नुभएको छ। आज भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले मङ्सिर 30 गते भित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ ओडादेखि आफूहरूको अभियानलाई सशक्त बनाउने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले राज संस्थाको मुद्दालाई थप स्थापित गराउन मेचीमा बालेको दियो फागुन 1 गते काठमाडौँको बसन्तपुरमा ज्ञानेन्द्र शाहकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र सहित परिवर्तनको घोषणा गर्ने जिकिर गर्नुभयो। महाअभियानको दबावमूलक कार्यक्रम आफूहरूको माग पूरा गर्नका लागि सरकारको ध्यान आकर्षण गराउनका लागि भएको उहाँले बताउनुभयो।
अब यो देश बचाउनका निमित्त आम जनसमुदायलाई फेरि एकपटक एकताबद्ध हुनु परेको छ। यसका लागि हामीले हाम्रा कार्यक्रमहरूलाई थप पुरस्कृत गर्ने निर्णय गरेका छौँ। अब हामी शोषित पीडित जनताका घर घरमा टोल टोलमा पुग्नेछौँ र उहाँहरूलाई थप ऊर्जा दिएर जागरुक, गोलबद्ध र एकीकृत गर्नेछौँ। गणतन्त्रमा भइरहेको लुट, बैंक, सहकारी तथा लघुवित्तले मचाएको आतङ्क, भ्रष्ट शासक र सत्तासीन सामन्तहरूले गरिरहेको गतिविधिबारे आम जनतालाई थप जागरुक बनाउनेछौँ। वैदिक सनातन धर्म सापेक्ष मुलुक यो देशलाई शान्ति र अक्षुण्ण राख्नलाई राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। हामीले उठाएका मागहरूबारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना हो। अब आउने 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा सोही दियो पुनः राजाको हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोहलाई थप सशक्त बनाई व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ र फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनको लागि आजैबाट स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग र साथ दिनका लागि हार्दिक आग्रह तथा अपिल गर्दछौँ। आम जनसमुदायका बीचमा जान र उनीहरूलाई परिचालन गर्न हामीले सुरु गरेको अभियानलाई विकेन्द्रीकृत गरी मङ्सिर 30 गतेदेखि भित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ वडा वडादेखि सशक्त बनाई लैजाने निर्णय गरेका छौँ र हामीले उठाएका मागबारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना पनि हो। हाम्रा अभियानका मुख्य मागहरू बैंक, लघुवित्त सहकारीका साथै विभिन्न बिमा कम्पनी, लघुवित्त सहकारी बैंक साथै विभिन्न बिमा कम्पनी पूर्णतया राष्ट्रियकरण गर्ने, निक्षेपकर्ताहरूको निक्षेपको जिम्मा सरकारले लिई सरकारी सहकारी लघुवित्तबाट अति विपन्न गरिबहरूले लिएका 20 लाख मुनिको ऋणलाई मिना गर्ने र 20 लाखभन्दा माथिको ऋणलाई 6 देखि 7% ब्याजमा दिने व्यवस्था मिलाउने, 3 धितो लिलामी साथै गैर ब्याङ्किङ गरी सुकुम्बासी बनाइएका नागरिकहरूको ब्याङ्कको नाममा ल्याइएको धितो फिर्ता गरी पुनः 20 वर्षको अवधि थप गरी तिर्ने व्यवस्था मिलाउने।
उहाँले आफूहरूको यस अघिको आन्दोलन निकै सफल भएको भन्दै अबको आन्दोलन विकेन्द्रित हुने जानकारी दिनुभयो। उहाँले बैंक तथा लघु वित्त र बीमा कम्पनी राष्ट्रियकरण गर्ने, निक्षेपको जिम्मा सरकारले लिनुपर्ने, अति विपन्न गरिबको ऋण मिनाहा गर्नुपर्ने, धितो फिर्ता गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने लगायतका मागहरू रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई पाटन दरबारको अवलोकन गराएको छ। आज अपाङ्गता भएका व्यक्तिको 32औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित र्याली सहित विश्व सम्पदा सूचीमा समावेश भएको पाटन दरबारको अवलोकन गराएको हो। त्यसअघि र्यालीको समापन कार्यक्रममा विगतदेखि नै अपाङ्गता भएका व्यक्तिका लागि केही नयाँ काम गरेको र केही क्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई पाटन दरबारको अवलोकन गराएको जानकारी दिनुभयो। उहाँले समस्या समाधानका लागि विचार गरेर नीति निर्माण गरी अगाडि बढाइने भन्दै अपाङ्गता भएकाहरूको कठिन जीवनयापनलाई सहज बनाइने बताउनुभयो।
ललितपुर महानगरपालिका नयाँ नौलो काम गर्न हामी रुचाउँछौँ। प्रत्येक वर्ष जसो हामी कुनै न कुनै नयाँ नौलो काम गर्दै आइरहेका छौँ। यही सन्दर्भमा यो वर्ष अपाङ्गता भएका तपाईँ साथीहरूलाई, तपाईँ भाइ बहिनीहरूलाई चाहिँ हामीले ललितपुर महानगरपालिकामा रहेका यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका हामी कहाँ निकै राम्रा हाम्रो सम्पदाहरू छन्, ती सम्पदाहरू तपाईँलाई चाहिँ अवलोकन गराउने हाम्रो उद्देश्य राखिएको हो। तसर्थ आजको दिनमा हामीले तपाईँहरूलाई व्हिलचेयरमा लिएर तपाईँहरूको व्हिलचेयर चाहिँ हाम्रो सुन्दरी चोकमा तपाईँहरू छिर्न सक्नुहुनेछ। सुन्दरी चोक भनेपछि विश्वकै एकदमै राम्रो चोक हो। यो चोकभित्र तपाईँहरू प्रवेश गरेर त्यहाँभित्र रहेका जुन वुड कार्भिङ, काष्ठकला, मूर्तिकला, प्रस्तर कलाहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ।
विक्रम सम्वत 2078 को जनगणना अनुसार ललितपुर महानगरपालिकामा 1.6% रहेको ललितपुर महानगरले जनाएको छ। आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने नाराका साथ मनाइएको छ। एक रिपोर्ट।
आज हामी अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवसमा छौँ। यस वर्ष संयुक्त राष्ट्रसङ्घले तय गरेको अन्तर्राष्ट्रिय नारा अनुसार नेपालमा दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्दै मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको पहलमा विश्वभर अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्रवर्धनका लागि अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस सन् 1992 देखि मनाउन थालिएको हो भने नेपालमा यो दिवस सन् 1993 देखि मनाउन थालिएको हो। यो दिवस हरेक डिसेम्बरको 3 तारिकमा मनाइन्छ, जुन हरेक वर्ष राज्य पक्षको नेतृत्वमा सबै सरोकारवालाको सहभागितामा विभिन्न कार्यक्रम गरी मनाइँदै आइएको छ। अपाङ्गता कुनै असक्षमता, व्यक्तिको कमजोरी वा कुनै भौतिक शरीर वा मानसिक अवस्थासँग जोडिएको विषय मात्र होइन, यो एउटा समग्र अवस्था हो। कुनै कारणले मानिसका जीवनमा शारीरिक, मानसिक वा इन्द्रिय सम्बन्धी अवस्थामा परिवर्तन वा सीमितताहरू आउनु नौलो वा अनौठो कुरा होइन। एक अध्ययनले देखाए अनुसार 70 वर्षभन्दा माथिका प्रत्येक व्यक्तिहरूले औसतमा झण्डै आफ्नो जीवनको 11% आयु कुनै न कुनै रूपमा मानसिक वा शारीरिक कार्य सीमिततामा अपाङ्गतामा बाँच्नु पर्दछ। यो कसैलाई कुनै पनि बेला हुन सक्छ र यसरी आएको शारीरिक वा मानसिक परिवर्तन मात्र पनि अपाङ्गता होइन। जब ती व्यक्तिहरूमाथि विभिन्न प्रकारका विभेद र उपेक्षा गरिन्छ, उनीहरूलाई सेवा र सुविधामा अवरोध सिर्जना गरिन्छ, उनीहरूको मानवाधिकारलाई कुण्ठित गरिन्छ, तब अपाङ्गताको अवस्था सृजना हुन्छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006ले पनि अपाङ्गतालाई व्यक्तिगत वा शारीरिक अवस्था नभनेर विभिन्न प्रकारका भौतिक दृष्टिकोणजन्य सञ्चार सम्बन्धी र सामाजिक अवरोधहरूको परिणाम हो भनी व्याख्या गरेको छ। विश्व स्वास्थ्य संगठन र विश्व ब्याङ्कले सन् 2011मा प्रकाशित पछिल्लो अपाङ्गता सम्बन्धी विश्व प्रतिवेदन अनुसार संसारको कुल जनसङ्ख्याको 15% मानिस कुनै न कुनै रूपमा अपाङ्गताको अवस्थामा बाँचिरहेका छन्। यो हरेक वर्ष बढ्ने क्रममा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले जनाए अनुसार अपाङ्गता भएका व्यक्तिको कुल जनसङ्ख्याको 80% विकासोन्मुख देशमा छन्। विश्व ब्याङ्कका अनुसार विश्वका अति गरिबमा 20% अपाङ्गता भएका व्यक्तिहरू छन्। यस्तै युनिसेफका अनुसार सडक युवामा 30% अपाङ्गता भएका व्यक्ति छन् भने अपाङ्गता भएका बालबालिकाको मृत्युदर अन्य बालबालिकाको तुलनामा निकै उच्च रहेको छ। युनेस्कोले उजागर गरेको तथ्याङ्क अनुसार विकासोन्मुख देशमा 90% अपाङ्गता भएका बालबालिका विद्यालय जानबाट वञ्चित रहेका छन्। विश्व ब्याङ्क र विश्व स्वास्थ्य संगठनको दावीलाई मान्ने हो भने नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या 30 लाखको हाराहारीमा हुनुपर्छ। नेपालमा अपाङ्गतामा मात्र केन्द्रित भएर कुनै विस्तृत घरधुरी सर्वेक्षण गरिएको छैन। त्यसैले यस विषयमा विस्तृत तथ्याङ्क र सूचनाको हालसम्म अभाव नै छ। नेपालको 2078मा भएको जनगणनामा अपाङ्गता भएका व्यक्तिको पनि जनगणना गरिएको छ। यो जनगणना नेपाल सरकारले गरेको अपाङ्गताको परिभाषा र वर्गीकरणमा आधारित भएर गरिएको हो। यसका आधारमा भन्ने हो भने नेपालको कुल जनसङ्ख्याको 2.25% अर्थात् 6,47,000 बढी मानिस अपाङ्गता रहेको देखिन्छ। अपाङ्गता विषयमा तथ्याङ्क सङ्कलनमा हुने प्राविधिक जटिलता, जनचेतनाको अभाव, अपाङ्गताको परिभाषा र वर्गीकरणको सीमितता, गणकहरूलाई अपाङ्गता सम्बन्धी पर्याप्त तालिमको अभाव, अपाङ्गता भएका व्यक्तिहरूलाई गणना नगर्ने र लुकाउने प्रवृत्ति, तत्काल पहिचान गर्न नसकिने र नदेखिने प्रकृतिका अपाङ्गता गणनामा नआउन सक्ने कारणले धेरै अपाङ्गता भएका व्यक्तिहरूको गणना हुन सकेको छैन। नेपाल सरकारले पछिल्लो समयमा केही नीति र कानुनमा परिवर्तन गरेको छ। 2074 सालमा पुरानो अपाङ्ग संरक्षण तथा कल्याण ऐनलाई पुनर्लेखन गरी केही हदसम्म भए पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 अनुकूल हुने गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ल्याइएको छ। 2073 सालमा समावेशी शिक्षा नीति लागू गरेको छ। स्थानीय तहलाई अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, पुनर्स्थापना र सामाजिक सुरक्षाका लागि जिम्मेवार बनाउन स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरेको छ। हालसम्म अपाङ्गता भएका व्यक्तिका लागि सरकारले दिएका सेवा सुविधालाई हेर्दा परिचय पत्रको व्यवस्था, समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको प्रवर्धन, पुनर्स्थापना केन्द्रहरूका लागि अनुदान सहयोग, सहायक सामग्री वितरण, अपाङ्गता भत्ताको व्यवस्था, निशुल्क शिक्षाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, स्थानीय स्तरमा बजेट विनियोजन, सार्वजनिक यातायातमा छुटको व्यवस्था, निशुल्क सामान्य स्वास्थ्य उपचार जस्ता सेवाहरू उपलब्ध गराउँदै आएको छ। यस्ता धेरै उपलब्धि हुँदाहुँदै पनि अझै हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। पूर्ण अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्ति, अटिजम, हेमोफिलिया जस्ता समस्याबाट प्रभावित व्यक्तिका लागि राज्यले शिक्षा र स्वास्थ्य सम्बन्धी सेवाहरू उपलब्ध गराउन सकेको छैन। रोजगारी प्रवर्धन र रोजगारीका अवसरमा अपाङ्गता भएका व्यक्तिको पहुँच बढाउन विशेष पहल गर्नु जरुरी छ। धेरै अपाङ्गता भएका बालबालिका अझै पनि विद्यालय बाहिर रहेका छन् भने विद्यालयमा पढ्दै गरेका बालबालिकाले पनि अझै अन्य सरह समान रूपमा शैक्षिक गतिविधिमा सहभागी हुन पाएका छैनन्। बौद्धिक अपाङ्गता भएका व्यक्ति, अति अशक्त शारीरिक अपाङ्गता भएका व्यक्ति, अटिजम प्रभावित, डाउन सिन्ड्रोम, श्रवण र दृष्टिविहीन र अन्य सिकाइ सम्बन्धी सीमितता भएका व्यक्तिहरू शिक्षाको अवसरबाट वञ्चित छन्। सबैभन्दा ठूलो कुरा नियमन र कानुनमा उल्लेखित विषयलाई अपाङ्गता भएका व्यक्तिको जीवनमा अनुभूत हुने गरी सुनिश्चित गर्न राज्यले आफ्नो क्षमता विकास गरी यसको कार्यान्वयनका लागि संयन्त्र निर्माण गर्न जरुरी देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र चीन जान लागेका एक यात्रुको ह्यान्डब्यागमा आगो लागेको छ। प्रतीक्षालयमा बसिरहेकी एक चिनिया यात्रुको ह्यान्डब्यागमा आज आगो लागेको हो। उनी जान लागेको विमान एयर चाइनाको उडान हुन लागेको थियो। बोर्डिङ पास लिएर विमानमा चढ्नुभन्दा अघि प्रतीक्षालयमा बसिरहेकी उनको पावर बैंक सर्ट भएर ह्यान्डब्यागमा आगो लागेको विमानस्थलका प्रवक्ता सुभाष शाहले बताउनु भएको छ। यात्रुको ह्यान्डब्यागमा लागेको आगो तत्काल निभाइएको प्रवक्ता शाहले बताउनु भएको छ। ह्यान्डब्यागभित्र रहेको पावर बैंकमा जोडेर आइप्याड चलाइरहेको बेला सर्ट भएर आगो लागेको हो। उनी सुरक्षित रहेको विमानस्थलले जनाएको छ। दोलखाको तामाकोशी गाउँपालिका 2 झुले स्थित जम्बोटे जंगलमा शिकार खेल्न गएका सोही ठाउँ बस्ने 20 वर्षीय सञ्जीव सार्कीको भरुवा बन्दुकको छर्रा लागेर मृत्यु भएको छ। सञ्जीव समेतका 7 जना शनिबार राति उक्त जंगल गएको सञ्जीवले बोकेको भरुवा बन्दुकको काठको बट भाँची फायर हुँदा छर्राले लागेर सञ्जीव घाइते भएको र उपचारको लागि पशुपति चौलागाई स्मृति अस्पताल चरीकोटमा आज बिहान उनको मृत्यु भएको थियो। प्रहरीले शिकार खेल्न गएका अन्य 6 जनालाई नियन्त्रणमा लिई घटना सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। स्रोत नखुलेको 8 लाख रुपैयाँ सहित सिराहाबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको बरियापट्टि गाउँपालिका 2 श्रीपुर बस्ने 42 वर्षीय मोहम्मद फिरोज रहेका छन्। भारतबाट साइकलमा नेपालतर्फ आउँदै गरेका उनलाई सशस्त्र प्रहरीले बरियापट्टि 3 चमारटोल सीमा इलाकाबाट शनिबार पक्राउ गरेको हो। सशस्त्र प्रहरीको टोलीले उनको साथबाट 1000 दरको 496 वटा, 500 दरको 603 वटा र 100 दरको 25 वटा नेपाली नोट फेला पारेको हो। फिरोजलाई बरामद रुपैयाँ तथा साइकल सहित आवश्यक कारबाहीका लागि भन्सार कार्यालय माडरमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको एक महिना भएको छ। गएको कार्तिक 17 गते राति रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टरको भूकम्पबाट 26,000 भन्दा धेरै घर पूर्ण रूपमा भत्किएका छन्। 35,000 भन्दा बढी घरमा आंशिक क्षति पुगेको छ। भूकम्प लगत्तै खोज तथा उद्धारको काममा तदारुकता देखाएको सरकारले राहत र पुनर्स्थापनामा त्यति प्रभावकारी काम गर्न सकेको छैन। भूकम्पबाट घरमा क्षति भएपछि खुला चौरमा बसेकाहरू थप समस्यामा परेका छन्। यसबाट सबैभन्दा धेरै जोखिममा सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक र बालबालिका परेका छन्। भूकम्पमा जोगिएकाहरूलाई यति बेला चिसोले सताउन थालिएको छ। झाडापखाला, ज्वरो र रुगाखोकीका बिरामी बढेका छन्। मुटुरोगी, दम, रक्तचाप र मधुमेहका बिरामीको अवस्था कमजोर बन्दै गएको छ। पछिल्लो विवरण अनुसार जाजरकोटमा 19 र रुकुम पश्चिममा 3 गरी 22 जनाले चिसोबाट ज्यान गुमाएका छन्। नुवाकोटको ककनी तथा सिसडोल क्षेत्रमा फोहोरको दुर्गन्धले गर्दा कृषि उत्पादन घटेको स्थानीयले गुनासो गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर फाल्ने ल्यान्डफिल साइटले घेरिएको ककनी गाउँपालिकाका सिसडोल, ओखर पौवा र चौथे क्षेत्रका मानिसहरूमा स्वास्थ्य समस्या हुनुका साथै खेतबारीमा उब्जनी समेत हुन छाडेको उनीहरूको गुनासो छ। फोहोर विसर्जन गर्न दिए बापत एक घर एक रोजगार, सडक पिच, गाउँमै अस्पताल लगायतका आश्वासन दिएको सरकारले कुनै पनि प्रतिबद्धता पूरा नगरेको तर आफूहरू भने फोहोरको शिकार हुनु परेको उनीहरूले बताएका छन्। डम्पिङ साइटबाट निस्कने चिप्पड खोलामा मिसाइएको र त्यही पानी खेतबारीमा लगाउँदा उब्जनी हुन छाडेको उनीहरूको दावी छ। चाउथेका कृषक कृष्ण हरि ढुङ्गानाले बञ्चरे डाँडाको फोहोरको दुर्गन्धले बोट बिरुवा नफस्टाउने समस्या देखिएको र उत्पादन घटेको दावी गरेका छन्। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला पुल भएको ठाउँमा नयाँ पुल बनाउन विस्फोट गर्ने तयारी गरिएको छ। पुल बनाउनका लागि डाँडा भत्काउनु पर्ने भएकाले विस्फोट गर्न लागि हो। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी ई कृष्ण आचार्यका अनुसार तुइन खोलाको पुल बनाउनका लागि ढिस्को पुरै भत्काउन नसकिएपछि विस्फोट गर्न लागि हो। पुलको मुगलिनतर्फको झण्डै 60 मिटर अग्लो पहाड मध्ये 25 मिटर भत्काइएको छ। बाँकी 35 मिटरका लागि विस्फोट गर्न लागि छ।
प्रक्रियागत काम पूरा गर्न समय लागेकाले गत हिउँदमै विस्फोट गर्ने गृह कार्य गरिए पनि काममा ढिलाइ भएको थियो। यससँगै विस्फोटक पदार्थ ल्याएर राख्न नेपाली सेनासँग रहेको बङ्कर मर्मत गर्ने तयारी गरिएको छ। अब अर्थ समाचार। शेयर बजार हप्ताको पहिलो दिन 7 अङ्कभन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 7.29 अङ्कले घटेर 1851.23 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स बाहेक सबै समूहको सेयर घटेको छ। आज बिमा, होटल तथा पर्यटन, विकास बैंक र व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज Mountain Energy Nepal, United IDI Mardi र NRN infrastructure and development कम्पनीको सेयर झण्डै 10%ले घटेको छ। समग्र बजार घटेको दिन थ्री स्टार हाइड्रो पावरको सेयर 9.5% भन्दा धेरैले बढेको छ। आज 34,19,000 किता सेयर 96 करोड 40 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 6 करोड 95 लाख रुपैयाँको सेयर किनबेच भयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासबीच फेरि युद्ध चर्किएको छ। पछिल्लो 2 दिनमा इजरायलको गाजापट्टीमा गरेको आक्रमणमा परेर प्यालेस्टाइनका 200 जना नागरिकको मृत्यु भएको र 650 जना घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्यालेस्टाइनको विद्रोही समूह हमासले पनि इजरायलतर्फ आक्रमण बढाएको छ। हिजो कैयौं रकेट मार्फत हमासले आक्रमण गरेको उल्लेख छ। इजरायलले अझै 137 जना हमास समूहको बन्धकमा रहेको जनाएको छ, जसमा 115 जना वयस्क पुरुष र 20 जना महिलासहित 2 जना बालबालिका रहेका इजरायलको भनाइ छ। यसैबीच लेबनानको सीमा क्षेत्रमा इजरायल र इरान समर्थित हिजबुल्लाह समूहबीच आक्रमण बढेको छ। हिजबुल्लाह समूहले इजरायलतर्फ रकेट प्रहार गरेको छ। इजरायल र हमासबीच भइरहेको युद्धमा इरानले इजरायल विरुद्ध प्रतिक्रिया दिँदै आएको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछन्। आज चेल्सी र ब्राइटन, लिभरपुल र फुलहम, वेस्ट ह्याम र क्रिस्टल प्यालेस तथा बर्नमाउथ र एस्टन भिल्ला नेपाली समयअनुसार बेलुका 7:45 बजे खेल्नेछन्। यस्तै म्यान्चेस्टर सिटी र टोटनहम बीच राति 10:15 बजे खेल हुनेछ। सिटी दोस्रो स्थानमा छ, उसको 13 खेलमा 29 अङ्क छ। हिजो भएको खेलमा शीर्ष स्थानको आर्सनलले 4 अङ्कको अग्रता बनाएको छ। उसको 14 खेलमा 33 अङ्क छ। प्रिमियर लिगमा गए राति भएको खेलमा म्यान्चेस्टर युनाइटेड पराजित भयो। युनाइटेडलाई न्युक्यासलले 1-0 गोलले हराएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भएको सञ्चार मन्त्री शर्माको भनाई। अभिव्यक्त कुराहरू सत्य तथ्यमा आधारित हुनुपर्नेमा जोड। अपाङ्ग मैत्री कानुन बनाउने काम अघि बढिरहेको भौतिक पूर्वाधार मन्त्री ज्वालाको भनाई। सम्मानित जीवन बाँच्ने वातावरण मिलाउनु राज्यको पहिलो दायित्व भएको उल्लेख। प्रतिगमनको कुरा गर्नेहरू देशद्रोही भएको अध्यक्ष ओलीको भनाई। गणतन्त्रको विरोधमा बोल्नेहरू नेपाल र नेपालीको हित विपरीत भएको जिकिर। युद्ध विराम सकिएसँगै इजरायल र हमास बीच फेरि युद्ध सुरु। 137 जना हमासको बन्धकमा रहेको इजरायलको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदै पहिलो खेलमा चेल्सी र ब्राइटन बीच प्रतिस्पर्धा हुने।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।